नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 45वटा जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन केही घण्टाहरू मात्रै बाँकी छ र यसको अन्तिम अन्तिम तयारी पनि पूरा भएको छ। 45 जिल्लामा प्रतिनिधि सभा सदस्यका लागि 128 र प्रदेश सभा सदस्यका लागि 256वटा निर्वाचन क्षेत्रमा 15,344वटा मतदान केन्द्रबाट 1,22,35,990 मतदाताले नयाँ जनप्रतिनिधि छनौट गर्दैछन् र यसको तयारी पूरा भएको जानकारी दिँदै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले ढुक्क भएर मतदान गर्नका लागि आग्रह गरेका छन्। यसरी
संविधान सभाबाट जारी भएको नेपालको संविधान कार्यान्वयनको पहिलो कोकिलाको रूपमा स्थानीय तहको निर्वाचन उल्लासमय वातावरणमा सफलताका साथ सम्पन्न भइसकेको बेहोरा यहाँहरू सबैलाई विदितै छ। संविधान कार्यान्वयनकै क्रममा मङ्सिर 10 गते पहिलो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन मतदाताको व्यापक सहभागिता सहित शान्तिपूर्ण एवं व्यवस्थित रूपमा सम्पन्न भएको छ। भोलि मङ्सिर 21 गते बिहिबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुने दोस्रो चरणमा 45 जिल्लाको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको अवगत गराउन चाहन्छु। दोस्रो चरणमा निर्वाचन हुने प्रतिनिधि सभा सदस्यका लागि 128 निर्वाचन क्षेत्रमा र प्रदेश सभा सदस्यको लागि 256 निर्वाचन क्षेत्रका 7752 मतदान स्थलका 15,344 मतदान केन्द्रमा मतदान हुने व्यवस्था गरिएको छ। त्यसैगरी भोलि हुने निर्वाचनलाई सम्पन्न गर्न 1,55,000 कर्मचारीहरू मतदान कार्य सम्पन्न गर्नको लागि खटाइसकेको सबै मतदान केन्द्रमा पुगिसक्नु भएको छ। दोस्रो चरणको प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ जम्मा 1663 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रदेश सभा सदस्यतर्फ सातै प्रदेशमा गरी जम्मा 2819 जना उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभाका 110 र प्रदेश सभाका लागि 220 पदका लागि जम्मा 5838 जना निर्वाचनको प्रतिस्पर्धामा हुनुहुन्छ। भोलिको निर्वाचनमा 1,22,35,993 मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ।
गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र म्यादी प्रहरी गरी करिब 3 लाख भन्दा बढी सुरक्षाकर्मी खटाएको छ। सुरक्षालाई मजबुत बनाउन उसले यदि कुनै घटना भए 10 मिनेटदेखि 30 मिनेटभित्र फास्ट रेस्पोन्स टोली घटनास्थल पुग्ने दाबी गरेको छ र यसको जानकारी दिँदै गृह मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत दोस्रो चरणमा 45 जिल्लामा मङ्सिर 21 गते हुन गइरहेको निर्वाचनको सुरक्षा तयारी पुरा गरी सबै मतदान स्थलमा मतदान सामग्री र कर्मचारीसहित सुरक्षाकर्मीहरू तैनात भइसकेका छन्। निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचनका सबै तहका क्रियाकलापमा मजबुत सुरक्षा व्यवस्था मिलाइएको छ। निर्वाचन कार्यक्रमहरू सञ्चालन लागि सम्पूर्ण तयारी पुरा भएको र सुरक्षा तयारी पुरा भइसकेको छ। निर्वाचन सुरक्षाका लागि मतदान स्थल, मतदान केन्द्र लगायत सम्पूर्ण स्थानमा सुरक्षा प्रबन्ध विशेष रूपमा मिलाइएको छ। यसका लागि मोबाइल स्ट्राइकिङ, गस्ती पेट्रोल का साथै हवाई गस्ती समेत मिलाएको छ। कुनै पनि घटना हुने नदिने र घटना वा दुर्घटना भएमा 10 देखि 30 मिनटसम्म यो एउटा ड्युरेसन हो, यो भित्र क्विक रेस्पोन्स गर्ने व्यवस्था मिलाइएको छ। अन्त्यमा गृह मन्त्रालयको संयोजनमा राज्यका सबै सुरक्षा निकाय समन्वित रूपमा क्रियाशील भई मजबुत सुरक्षा व्यवस्था मिलाइसकेकोले भोलि हुन गइरहेको मतदान कार्यक्रममा निर्धक्क निर्भयका साथ सहभागी हुन गृह मन्त्रालय सम्पूर्ण आदरणीय मतदाताहरूमा हार्दिक आह्वान गर्दछ।
निर्वाचनको पूर्व सन्ध्यासम्ममा विभिन्न निर्वाचन विरोधी घटनाहरू भए, जसमा 968 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। तिनीहरूमध्ये करिब 600 जना विप्लव नेतृत्वको माओवादी कार्यकर्ता, 13 जना सीके राउत नेतृत्वका कार्यकर्ता र 355 जना अन्य रहेको भन्दै नेपाल प्रहरीका प्रवक्ता मनोज न्यौपानेले भने,
निर्वाचन विरोधी गतिविधि गर्ने क्रममा विप्लवका कार्यकर्ता जो उनीहरूले म विप्लवको कार्यकर्ता हुँ भनेर स्वीकारेको कुराको आधारमा जम्मा 600 जना पक्राउ परे आवश्यक अनुसन्धान कार्य भइरहेको छ। त्यस्तै सीके राउतका कार्यकर्ता भनिएकोमा 13 जना पक्राउ भएको र अन्य विभिन्न विस्फोटक पदार्थ, झैझगडा लगायतको निर्वाचनको गतिविधिलाई असर पुर्याउने काम गर्ने 355 जना पक्राउ भई आवश्यक कारवाही भइरहेको छ। निर्वाचनको पहिलो घेरामा नेपाल प्रहरी रहने, त्यसपछि दोस्रो घेरामा अथवा पहिलो घेरा भन्नाले अहिले निर्वाचनको मतदान केन्द्रमा नेपाल प्रहरी रहने र उसलाई नकुप, नेपाल प्रहरीलाई नकुपको सम्बन्धमा 98,238 जना म्यादी प्रहरीहरू समेत नियुक्ति दिएर तालिम गरेर पहिलो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेका छन्। उनीहरूको काम कारवाही पनि अति उच्च स्तरको भएको छ। दोस्रो चरण पनि सोही अनुरूपको जनशक्तिहरू चाहिँ म्यादी प्रहरीहरू समेत चाहिँ त्यसमा सुरक्षामा परिचालन गरिएको छ। पहिलो चरणको निर्वाचन समाप्त भएका जिल्लाहरूबाट र यो प्रहरी प्रधान कार्यालय लगायत नेपाल प्रहरीका रिजर्भ फोर्स रहने युनिटहरू, दङ्गा प्रहरीगण, क्षेत्रीय सशस्त्र प्रहरीगण, गुल्म लगायतको अञ्चल प्रहरी कार्यालय लगायत एडमिनिस्ट्रेटिभ कामका युनिटहरूबाट पनि त्यहाँको जनशक्तिलाई झिकेर अहिले दोस्रो चरणमा हुने जिल्लाहरूमा र प्रथम चरण निर्वाचन सम्पन्न भइसकेका जिल्लाहरूका जनशक्तिलाई पनि झिकेर दोस्रो चरणको निर्वाचन जिल्लामा खटाएको छ। यसरी खटाउँदाखेरि दोस्रो चरणको निर्वाचन एकदम सुदृढ सुरक्षा व्यवस्था सुदृढ सुरक्षा व्यवस्था। दोस्रो चरणको निर्वाचन हुने जिल्लाको एउटा मतदान केन्द्रमा, एउटा मतदान स्थलमा 56 जनासम्म सुरक्षाकर्मी एउटा चाहिँ मतदान स्थलमा खटिन्छन्। त्यसको अलावा आवश्यकता अनुसार स्ट्राइकिङ फोर्स, रिजर्भ फोर्स, पैदल मोबाइल, भेहिकल मोबाइल र सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ भने प्रत्येक ठाउँमा, प्रत्येक प्रदेशमा र आवश्यकता अनुसार केन्द्रमा पनि हेलिकप्टर र रिजर्भ फोर्स चाहिँ त्यहाँ तैनाथी भएर यो सुरक्षा व्यवस्था प्रदान गर्ने रहेको छ र सोही अनुसार चाहिँ भोलि सुरक्षा व्यवस्था प्रदान हुनेछ।
बिहिबार निर्वाचन हुने पहाडी र तराईका जिल्लाहरूमा मौसम सफा रहने पूर्वानुमान गर्दै मौसमविद वरुण पौडेल।
मौसम जुन हिजो देशभरि नै लगभग आंशिक बदलीको अवस्था थियो, पूर्ण बदलीको रूपमा, त्यो चाहिँ बिस्तारै चाहिँ अहिले कमजोर हुँदै गएको छ र विशेष गरेर यो अरेबियन सागरमा एउटा समुद्रिक आँधीको विकास भएको थियो, त्यो चाहिँ कमजोर भएर गएको हुनाले त्यसको प्रभाव पनि हामी कहाँ चाहिँ कम हुँदै गयो र त्यसपछि आजबाट बिस्तारै खुल्दै गएको अवस्था छ। यद्यपि भोलि र आजको हकमा चाहिँ रातिको समयमा के आंशिक बदलीको अवस्था रहे पनि त्यस्तो पानी पर्ने चाहिँ छैन, त्यस्तो ठुलो खालको पानी पर्ने केही छैन। त्यो हुनाले भोलिसम्मको लागि निर्वाचनको हिसाबले हेर्दाखेरि पनि निर्वाध रूपमा चाहिँ निर्वाचन चल्ने नै देखिन्छ। सुदूरपश्चिमको उच्च हिमाली भेगहरूमा एक दुई ठाउँमा चाहिँ हल्का हिमपातको सम्भावना त रहन्छ, तर अब निर्वाचन भएका क्षेत्रहरूमा मलाई लाग्छ आज र भोलि चाहिँ मौसम सामान्य सफा नै रहनेछ। तराई पनि सामान्य सफा नै हुनेछ, तर यद्यपि कुनै ठाउँमा चाहिँ यसो बिहानको समयमा चाहिँ हल्का कुहिरो जस्तो देखिन सक्छ भोलि बिहानको समयमा पनि। त्यो हुनाले बिस्तारै चाहिँ घाम लाग्ने अथवा अलिअलि आंशिक बदली भए पनि केही ठाउँहरूमा त्यसले चाहिँ त्यति ठुलो पानी पर्ने प्रभाव चाहिँ राख्दैन। हिजोसम्म चाहिँ त्यसको आँधीको प्रभाव थियो, अब त्यो बिस्तारै कमजोर भएको हुनाले चाहिँ अब आज र भोलिको हकमा चाहिँ छैन। अब दुई तिन दिन पछाडि फेरि अर्को सिस्टम आउँदैछ, त्यसपछि फेरि पानी पर्ने कुरा त रहन्छ नै, तर आज र भोलिको हकमा चाहिँ मौसम सामान्य नै रहन्छ।
अझै पनि आम मानिसहरू भोट कसरी हाल्ने भन्नेमा अन्यलमा छन्। हामी भोट हाल्ने तरिकासहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी निर्वाचनको पूर्व सन्ध्यामा मत हाल्ने तरिकाबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ तीनवटा छुट्टा छुट्टै मतपत्रमा तपाईँले कसरी चार ठाउँमा मतदान गर्नुपर्नेछ। अब यो सन्दर्भ।
निर्वाचन आउन केही घण्टा मात्र बाँकी रहँदा मतदाताहरू निर्वाचनमा मतदान कसरी गर्ने भन्नेमा अझै पनि अलमलमा छन्। विगतको स्थानीय तहको निर्वाचनमा पनि मतदान गर्ने सही तरिका नजानेर धेरै मतहरू बदर हुन पुगेका थिए र यसपटक मतदान गर्ने तरिका विगतको भन्दा निकै फरक छ। यस निर्वाचनमा धेरै मतपत्र हुँदा मत संकेत गर्न अन्यल भएर बदर हुन सक्ने सम्भावना पनि उत्तिकै छ।
र यसपटक बदर मत बढी नहोस् भनेर निर्वाचन आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन निर्वाचन शिक्षा कार्यक्रमलाई लागू गरेको छ। तर पनि गाउँ र सहरका मतदाताहरू अझै अलमलमा छन्, जसको कारण मत बदर हुन सक्ने सम्भावना यसपटक पनि प्रबल छ। त्यसैले सही रूपमा मतदान कसरी गर्ने भन्ने बारेमा मतदाता स्पष्ट हुनु जरुरी छ। यसरी गरौं सही मतदान। निर्वाचन आयोगले मत संकेत गर्ने तरिका र मतदान स्थलबारे जानकारी हुने गरी हालै एउटा भिडियो सार्वजनिक गरेको छ। युट्युब मार्फत सार्वजनिक भिडियोमा प्रदेश र प्रतिनिधि सभाको मतपत्रबारे जानकारी, मत संकेत गर्ने र खसाल्ने तरिका सिकाइएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदाताले तीनवटा मतपत्रमा मतदान गर्नुपर्नेछ। ती तीनवटै मतपत्र फरक फरक छन्। मतदाताले यी तीन मतपत्र छुट्टा छुट्टै मतपेटिकामा खसाल्नु पर्नेछ। पहिलो मतपत्र। मतदाताले मतदान केन्द्रमा सबैभन्दा पहिले प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फका उम्मेद्वारलाई मतदान गर्ने मतपत्र पाउँछन्। यो मतपत्र हरियो रंगमा छापिएको छ। यस मतपत्रमा मतदान गरिसकेपछि हरियो रंगको स्टिकर टाँसेको मतपेटिकामा खसाउनु पर्नेछ। सो मतपत्रमा आफूले चाहेको दलका उम्मेद्वारको निर्वाचन चिन्हमा छाप लगाएर मतपत्र बाकसमा राखिसकेपछि मात्रै अर्को मतपत्र पाइनेछ। मतदातालाई मतपत्र दिन आयोगले 3 जना छुट्टा छुट्टै कर्मचारी खटाउनेछ।
सबभन्दा पहिला मतदातालाई मतदान केन्द्रमा पुगिसकेपछि नाम रुजु गराउनुहुन्छ। नङमा मसी लगाइसकेपछि पहिलो कर्मचारीले उहाँलाई यो सेतो भुइँमा हरियो रङका चिन्हहरू भएको मतपत्र दिनुहुन्छ। यो भनेको प्रतिनिधि सभाको उम्मेद्वारको चिन्हहरू भएको मतपत्र हो। आफ्नो निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभामा चुनिएर जाने सामान्यतः प्रत्यक्षतर्फको उम्मेद्वारका चिन्हहरू भएको यो मतपत्र पाइसकेपछि मतदाताले गोप्य मतदान कक्षमा गइसकेपछि आफूलाई मन परेका उम्मेद्वारको चिन्हहरूमध्ये एक चिन्हमा स्वस्तिक छाप हानेर राम्रोसँग पटाएर अनि बाकसमा खसाल्ने।
दोस्रो मतपत्र। पहिलो मतपत्र बाकसमा खसालेपछि दोस्रो मतपत्र पाइनेछ, जुन प्रदेश सभाको प्रत्यक्षतर्फको हुनेछ र यो मतपत्र कालो रङमा छापिएको छ। त्यसमा मत संकेत गरेपछि कालो स्टिकर टाँसिएकै मतपेटिकामा खसाल्नु पर्नेछ।
मतपत्र दिने कर्मचारीले यस्तो रङको मतपत्र दिनुहुन्छ जुन ब्ल्याक एन्ड व्हाइटमा छ, सेतो कालो अथवा सेतो भुइँमा कालो मसीले छापिएका चिन्हहरू भएको मतपत्र छ। यो भनेको आफ्नो निर्वाचन क्षेत्र, आफू बसेको निर्वाचन क्षेत्रबाट प्रदेश सभाको लागि चुनेर पठाउने उम्मेद्वारको चिन्ह भएका मतपत्र हो र यसमा पनि कुनै आफूलाई मन परेको एक चिन्हमा स्वस्तिक छाप हानेर पट्याएर अनि बाकसमा खसाल्ने।
तेस्रो मतपत्र। तेस्रो मतपत्र समानुपातिक तर्फको हुनेछ। यो मतपत्र दोस्रो मतपत्र बाकसमा खसाले लगत्तै पाइनेछ। तेस्रो पटक पाइने मतपत्रमा दुई ठाउँमा छाप लगाउनु पर्नेछ। समानुपातिक तर्फको प्रतिनिधि सभा र प्रदेश सभाको एउटै मतपत्र भएकाले त्यसमा भने दुई छाप लगाउनु पर्ने भएको हो। यसमा लगाइएको दुई छाप मध्ये माथिल्लोपट्टिको मत प्रतिनिधि सभाको समानुपातिक तर्फको गणना हुनेछ र तल्लो मत भने प्रदेश सभामा समानुपातिक तर्फ गणना हुनेछ। ती दुवै खण्डमा एक एकवटा चिन्हमा छाप लगाएपछि मतपत्रलाई रातो रङको स्टिकर भएको मतपेटिकामा खसाल्नु पर्नेछ।
यस्तो खालको अथवा सेतो भुइँमा रातो चिन्हबाट छापिएको रातो रङको चाहिँ मतपत्र दिइन्छ। यो भनेको समानुपातिक निर्वाचन प्रणालीको हो। यो भनेको राजनीतिक दललाई दिने मत दिने चाहिँ मतपत्र हो। यो मतपत्रमा दुई खण्ड छन्, माथिल्लो खण्ड र तल्लो खण्ड। माथिल्लो खण्ड मतपत्र एक भनेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई दिने मतपत्र हो भने तल्लो खण्ड भनेको प्रदेश सभामा आफ्नो प्रदेश सभाको मा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई दिने मतपत्र भएको कारणले मतदाताज्यूले यो मतपत्र लिइसकेपछि उहाँ फेरि तेस्रो गोप्य मतदान कक्षमा गइसकेपछि माथिल्लो खण्डमा आफूलाई मन परेको दललाई एक भोट र फेरि तल्लो खण्डमा आफ्नो प्रदेश सभाको लागि चाहिँ मन परेको दललाई एक भोट दिएर अनि राम्रोसँग पट्याएर तेस्रो बाकसमा खसालिसकेपछि मतदाताको आफ्नो मताधिकार प्रयोग गर्ने कार्य सकिन्छ।
दुवै निर्वाचनमा प्रत्यक्ष प्रणाली र समानुपातिक निर्वाचन पद्धति गरी मतदाताले चारवटा मत संकेत गर्नुपर्नेछ। मतपत्र कसरी बदर हुन्छ त? नेपालमा मतदाता शिक्षा प्रभावकारी नहुँदा मतपत्र बदरको संख्या उच्च रहेको छ। विगतको स्थानीय निर्वाचनमा समेत थुप्रै मत बदर भएको थियो। त्यसैले मत दिँदा ध्यानपूर्वक स्वस्तिक छाप स्पष्ट बुझिने गरी लगाउनु पर्छ। निर्वाचन आयोगका अनुसार मसी लतपतिएमा मत बदर हुन्छ। स्वस्तिक छापले निर्वाचन चिन्ह छोएमा मत बदर हुँदैन, तर वरिपरिको घेरा छोएमा भने मत बदर हुन्छ। कोठा बाहिर छाप लगाएमा, दुई कोठाको बीचमा पर्ने गरी छाप लगाएमा पनि मत बदर हुन्छ।
निर्वाचनको यो अन्तिम रातमा पनि मत किन्ने होडबाजी अझै चलिरहेको छ। मासु रक्सीसँग मत किन्ने होडबाजी गरिरहेका नेताहरूलाई यसपटक जनताले चिन्नुपर्ने भएको छ। यदि अहिले तपाईले आफ्नो मताधिकार गलत ठाउँमा प्रयोग गर्नुभयो भने त्यसले तपाईको ठाउँलाई झन अविकसित बनाइरहनेछ। त्यसैले आफूले मनले खाएको व्यक्तिलाई ढुक्क भएर मतदान गर्नुहोला। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।